सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफल गर्दैछौँ। त्यसभन्दा अघि यो केही दिन अगाडिदेखि देशमा आएको यो विपत्तिमा परेर आफ्नो ज्यान गुमाउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति परमेश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दछु। हामी यो विपत्ति जब आउँछ अनि हामी छलफल सुरु गर्छौँ। मेरो आग्रह छ, यो सम्मानित सदनले सरकारसँगको समन्वयमा एउटा टिम बनाओस् जसले यो नेपालमा 100 वर्षभित्र के कस्ता विपत्तिहरू मुलुकले सामना गर्नु पर्यो, ती विपत्तिहरूलाई अध्ययन गरेर अब त्यसको निराकरणको लागि एउटा रणनीति अब हामीले तयार गर्नुपर्छ। विगतमा भैँचालो आयो, अब यो भैँचालो भन्ने चाहिँ यो हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोज्दा पनि पाइँदैन भनेर भन्थे यो भैँचालोलाई। यो चाहिँ अब थाहा हुँदैन, तर कतिपय बाढी पहिरोका जस्ता विपत्तिहरूलाई हामीले चाह्यौँ भने त्यसको न्यूनीकरण गर्नलाई, निराकरण गर्नलाई सम्भव छ, सकिन्छ पनि। तर जब विपत्ति आउँछ अनि यहाँनिर एक प्रकारको जुहारी सुरु हुन्छ। यो जुहारी खेल्ने समय पनि होइन र यतिखेर जसरी भैँचालोको समयमा सम्पूर्ण राजनीतिक दलहरू को सत्ता पक्ष को प्रतिपक्ष त्यो कुनै कुराहरू त्यहाँ थिएन, एक ढिका भएर त्यो भैँचालोको विपत्तिलाई सामना गर्ने भनेर एउटा सङ्कल्पको प्रस्ताव पनि पास भएको थियो। त्यही रूपमा अगाडि बढ्दै गर्दा हुन त आजसम्म त्यो समस्यालाई समाधान हुन सकेका छैन। त्यस्तै यो अहिलेको यो बाढीको समस्या जो तराईमा आएको छ अनि जनता त्यहाँ एकदमै आक्रान्त छन्, हाम्रो हृदय रोएको छ। यो अवस्थामा अब हामीले सत्ता पक्ष र प्रतिपक्ष नभइकन जसरी यसलाई समाधान गर्नको निम्ति हामी एक ढिका भएर पहल गर्नुपर्छ। र यहाँ सरकारले जुन एकद्वार प्रणाली राहतको वितरणको कुरा ल्याएको छ, यसमा पनि मेरो अलिकति फरक मत छ, किनभने यो विपत्तिमा खालि सरकारले मात्रै गर्ने भनेर सम्भव छैन र यसका लागि कमसेकम पनि एक हप्ता जति सम्पूर्ण सरकारवाला निकायहरूलाई तपाईँहरू गएर यो जनतालाई राहत दिनुहोस् भनेर आह्वान गर्नुपर्छ। बरु एउटा अनुगमनको एउटा सशक्त टोली बनाएर कहाँ के कति विकृतिहरू भए त्यसको न्यूनीकरण निराकरणको लागि यो सम्मानित सदनले पहल गरोस्। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।